लोकसेवा तयारी विशेष गरी सुरक्षा निकायतर्फ नेपाली सेना सैन्य, प्राविधिक प्रहरी साथै अन्य सुरक्षा निकायका तयारी गर्दै बस्नुभएका साथीहरूलाई स्वागत छ। आज हामी नेपालको भूगोलको बारेमा 25वटा एमसिक्यू प्रश्नहरू हल गर्न गइरहेका छौँ, जसमा चाहिँ पहिलो प्रश्न रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ भने त्यसमा चाहिँ नयाँ क्षेत्रफल हेर्नु पर्दाखेरि चाहिँ कति किलोमिटर थपिएको छ त? प्लस कति भयो? 335 किलोमिटर थपिएको छ भनेको लिम्पियाधुरा र लिपुलेख थपेर कति हुन्छ त त्यसको? 1,47,516 वर्ग किलोमिटर हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो नम्बर, नेपालको सबैभन्दा अग्लो स्थान कुन हो? अब नेपालको सबैभन्दा अग्लो स्थान भनेको धौलागिरी, सगरमाथा, कञ्चनजङ्घा, मकालु छ। यहाँबाट सबैभन्दा अग्लो स्थान सगरमाथा हो, जसको उचाइ चाहिँ 8848.86 मिटर छ भनेर बुझ्नु पर्यो। त्यसपछि नेपालको सबैभन्दा होचो स्थान केचनाकवल कुन जिल्लामा पर्दछ भनेको छ, त्यो चाहिँ कहाँ पर्छ त? झापामा पर्छ है। नेपालको सबैभन्दा होचो स्थान को उचाइ चाहिँ कति छ भनेको छ, यो चाहिँ 59 मिटर छ भनेर बुझ्नु पर्यो है। त्यसपछि नेपाललाई भौगोलिक रूपमा मुख्यतः कति क्षेत्रमा विभाजन गरिन्छ? तीन क्षेत्रमा। तीन को को हुन् त? हिमाल, पहाड र त्यसै गरी अर्को भनेको कुन हो? तराई हो भनेर बुझ्नु पर्यो। त्यसै गरी निम्नमध्ये नेपालको भौगोलिक क्षेत्र कुन होइन भनेर भनेको छ। भौगोलिक क्षेत्र हामीले तीनवटा पढ्यौँ, हिमाल, पहाड, तराई। हिमाल, पहाड, तराई त हो, तर कुन होइन त? मरुभूमि क्षेत्र होइन भनेर बुझ्नु पर्यो। नेपालको पूर्वदेखि पश्चिमको लम्बाइ करिब कति छ भनेको छ। पूर्वदेखि पश्चिमको लम्बाइ चाहिँ 885 किलोमिटर छ भनेर बुझ्नु पर्यो। त्यसै गरी 8 नम्बरमा नेपालको उत्तरमा कुन देशसँग सीमा जोडिएको छ भन्छ। मानव यो नेपाल हो, नेपालको नक्सा हो। उत्तरतिर यो भयो, पूर्व यो भयो, पश्चिम यो भयो भने दक्षिण चाहिँ यो भाग भयो। अब योतर्फ चाहिँ उत्तरतर्फ चाहिँ कुन छ भन्दाखेरि तीनतर्फ चाहिँ के छ त? यो भारत छ है। योतर्फ चाहिँ के छ त? चीन छ। त्यही भएर उत्तरतर्फ कुन छ? चीन छ भनेर भन्नु पर्यो। नेपालको दक्षिण, पूर्व र पश्चिमतर्फ कुन देशसँग सीमा जोडिएको छ भन्छ। दक्षिण, पश्चिम र पूर्वसँग चाहिँ भारतको सीमा जोडिएको छ, जो चाहिँ खुल्ला सीमा पनि हो भनेर बुझ्नु पर्यो। नेपालमा विश्वका 8000 मिटरभन्दा अग्ला कतिवटा हिमाल रहेका छन्? नेपालमा चाहिँ कति छन् त 8000 मिटरभन्दा अग्ला हिमाल भन्दाखेरि 8000 मिटरभन्दा अग्ला हिमाल 8वटा छन् भनेर बुझ्नु पर्यो। जसलाई चाहिँ याद गर्ने तरिका के हो? एसकेएलमा सिडिएमए भनेर याद गर्यो भने 8वटा हिमालको नाम याद हुन्छ। त्यसै गरी नेपालको सबैभन्दा ठुलो ताल कुन हो? ठुलो ताल रारा ताल हो। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? सेफोक्सुण्डो ताल हो। त्यसै गरी रारा ताल कुन जिल्लामा अवस्थित छ? रारा मुगुमा अवस्थित छ। त्यसपछि सेफोक्सुण्डो ताल कुन जिल्लामा पर्छ? डोल्पामा पर्छ। त्यसै गरी नेपालको सबैभन्दा लामो नदी कुन हो भनेको छ? सबैभन्दा लामो नदी कर्णाली हो है। कोशी भनेको सबैभन्दा ठुलो नदी, यो चाहिँ के हो? ठुलो नदी। गण्डकी भनेको चाहिँ गहिरो नदी, जसको उपनाम पनि के हुन्? सप्तकोशी, सप्त गण्डकी। सात सातवटा के छन् यसका सहायक नदीहरू छन्। कर्णालीका चारवटा सहायक नदी छन्, त्यसरी बुझ्नु पर्यो। महाकाली भनेको दोस्रो स्तरको नदी हो। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज होइन, बर्दिया राष्ट्रिय निकुञ्ज होइन, सबैभन्दा ठुलो भनेको कुन हो? सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी चुरे पर्वतलाई अर्को कुन नामले चिनिन्छ भनेको छ? चुरे पर्वतलाई चाहिँ शिवालिक भनेर चिनिन्छ। 18 नम्बरमा नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलका आधारमा कुन हो भनेको छ? नेपालको सबैभन्दा ठुलो जिल्ला के को आधारमा? क्षेत्रफलको आधारमा चाहिँ डोल्पा हो है। अब नेपालको भूगर्भीय त्यो भनेको टेक्टोनिक जोनहरू संरचनालाई उत्तरदेखि दक्षिणतर्फ कति प्रमुख भागमा विभाजन गरिएको छ भनेको छ। नेपाल यो हो भने उत्तरदेखि दक्षिणसम्म, माथिदेखि तलसम्म आउँदाखेरि कति भागमा विभाजन गरेको छ भनेर बुझ्नु पर्यो भन्दाखेरि 5 भागमा। जस्तै हावापानीको आधारमा 5, माटोको आधारमा 5, त्यसपछि वन सम्पदाको आधारमा 5 छ भने भूगर्भीय आधारमा पनि 5 भागमा विभाजन गरिएको छ भनेर बुझ्नु पर्यो। नेपालले 20 नम्बरमा नेपालको कुन क्षेत्रलाई जलभण्डारको रूपमा चिनिन्छ? अब जलभण्डारको रूपमा चिनिने भनेको कुन हो त? हिमाली क्षेत्र हो। हिमाली क्षेत्र भनेको कसरी भयो भनेर बुझ्दा हुन्छ भने प्रथम स्तरका नदीहरू हिमालबाट बहेर बग्छन्। अब हिमाल भनेको के हो? जलस्रोतको एउटा जलाशयको एउटा के हो? स्रोत हो भनेर बुझ्नु पर्यो। त्यसलाई चाहिँ हिमाली क्षेत्र भनेर लेखौँ। कोशी, गण्डकी र कर्णाली मध्ये कुन नदी नेपालको पश्चिम भागसँग सम्बन्धित प्रमुख नदी हो भन्छ। तीनवटा मध्ये कुन चाहिँ हो त? कर्णाली चाहिँ के हो? पश्चिम भागसँग सम्बन्धित हो। कर्णाली पारी चाहिँ के आयो? पश्चिम भयो। त्यसै गरी नेपालको तराई क्षेत्रले कुल भूभागको कति प्रतिशत ओगटेको छ भन्छ। कुल प्रतिशत 17% चाहिँ तराईले ओगटेको छ, 17% तराईले ओगटेको छ भनेर बुझ्नु पर्यो। नेपालको पूर्वी चरमबिन्दुका रूपमा कुन संस्था अथवा नेपालको पूर्वी चरमबिन्दुका रूपमा कुन स्थानलाई उल्लेख गरिन्छ भनेर भनेको छ। कुन स्थान हो त? ताप्लेजुङको लेलेप हो भनेर बुझ्नु पर्यो। त्यसै गरी पूर्वीतिर चाहिँ ताप्लेजुङको लेलेप भइहाल्यो है। उत्तरतिर के छ? उत्तरतिर चाहिँ चाङ्ला भन्ज्याङ, चाङ्ला जो चाहिँ कहाँ पर्छ? हुम्लामा पर्छ। त्यसै गरी दक्षिणतर्फ चाहिँ कुन छ? लोदावरी झापा, लोदावरी झापा हो भने पश्चिमतिर चाहिँ कुन हो त? दोधरा कञ्चनपुर है। यति भयो भने यहाँबाट पनि एउटा प्रश्न आउने सम्भावना हुन्छ। गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ भन्छ। गोसाइकुण्ड चाहिँ रसुवामा छ। त्यसै गरी नेपालबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी कुन हो भन्छ। नेपालबाट सबैभन्दा नजिक रहेको सार्क राजधानी भनेको थिम्पू हो। थिम्पू भुटानको थिम्पू राजधानी भनेर बुझ्न पर्यो है। आजलाई यति नै। अन्य हाम्रो कन्टेन्टहरू, अन्य हाम्रो प्रश्न सङ्ग्रहहरूको लागि चाहिँ फलो, लाइक र सेयर गरिदिनु होला। साथै सेना सैन्यको अनलाइन क्लास।
लागि सम्पर्क गर्नुहोला, जो चाहिँ मात्र रु कति रहेको छ 999मा। इक्जाम नहुँदासम्म तपाईहरुले के गर्न पाउनुहुन्छ? पढ्न पाउनुहुन्छ हप्ताको 2 दिन एमसीक्यू सेटहरू प्र्याक्टिस गरेर है त। आजका लागि यति नै, धन्यवाद।